बालेन शाहज्यू आउनुभएको छ।
यत्तिकै बालेनजी हो त हाम्रो। भ्रष्टाचारले गर्दा खत्तम भएको छ। भ्रष्टाचार चाहिँ निर्मूलन भयो भने हामीलाई के हुँदैन, अरू बाँकी केही पनि हुँदैन।
बालेन शाहज्यू आउनुभएको छ।
यत्तिकै बालेनजी हो त हाम्रो। बालेनजी खुसी लाग्यो है, भेट भयो।
बालेन शाहज्यूसँग भेट्नका लागि।
यो भ्रष्टाचारले गर्दा खत्तम भएको छ। भ्रष्टाचार चाहिँ निर्मूलन भयो भने हामीलाई के हुँदैन, अरू बाँकी केही पनि हुँदैन।
हाम्रो नानीहरूको रोजगारीको व्यवस्था होस्, आफ्नै देशमा भ्रष्टाचार नियन्त्रण होस्, होइन, शिक्षा निःशुल्क होस्।
तपाईँको चाहिँ भइहाल्छ नि, व्यक्तिले मात्रै कमाउने काम नहोस्,
अब पहिला हामीलाई 41-42 सालमा शिक्षा निःशुल्क भन्थे, स्वास्थ्य निःशुल्क भन्थे, तर आजसम्म हामीले निःशुल्क नि पायौँ होइन।
त्यो
अब बोर्डिङ खोले, सिआरमा बोर्डिङ खोले, हामीले त भारी भारी पैसा हामीले नजानीको हिसाबले अब चाहिँ उनीहरूले असुल गर्न थाले, हामीले नाङ्गो बनाउन थाले। त्यस्तो खालको नहोस्, गरिब दुखीले पढ्न पाउन्, गरिब दुखीले अलिकति उपचार गर्न सकुन् होइन, बाँच्ने।
माहौल कस्तो पाउनु भएको छ तपाईँहरूले?
झापामा ओलीमय देखिएको छ।
Thank you, thank you. अनि तपाईँहरू विभिन्न ठाउँमा घुमेर सर्वे गरिरहनु भएको छ नि, हेरिरहनु भएको छ, ठिक छ, राम्रो।
झापामा तपाईँको प्रतिस्पर्धा ठुलै मान्छे भनेर आएको छ, के भन्नुहुन्छ?
उहाँ त दुईबाट उठ्नु भएको छ, देवराज कमरेड दुईबाट उठ्नु भएको छ।
क्यारे बालाई हराउँछु भनेर युवा जोसिएर आएन अरे क्या बा, के भन्नुहुन्छ?
युवाहरू चुनाव प्रचारमा लागेका छन् सूर्यलाई जिताउँ भनेर।
सूर्यको जित निश्चित छ?
Sure, sure, sure.
जसरी साम दाम दण्ड भेद सब प्रयोग हुन्छ यो चुनावमा,
सबै खेर जान्छ,
सबै खेर जाँदैन। अब तपाईसँग भिड्छु भनेर आउने युवालाई चाहिँ तपाईँको सन्देश के छ, ठ्याक्क भनिदिनु।
भिड्न आउँछु भन्नेलाई म स्वागत गर्छु, खुसी लाग्छ। नयाँ हाम्रा भाइ भतिजा छोरा नातिहरूको पुस्ता सिक्छु, राजनीतिमा लाग्छु, राजनीतिमा यसो सिक्छु भनेर भन्छ भने त्यसलाई नराम्रो मान्नुपर्ने कुरा छ र?
उहाँहरूसँग दैनिकीसँग हामी जोडिएका छौँ। भुइँ मान्छेहरूको समस्यालाई नजिकबाट निहालेको, नजिकबाट थाहा पाएको, उहाँहरूलाई नजिकबाट मद्दत गरेको र उहाँको सहयात्री भएको कारणले अहिले यो घर दैलो अभियानभित्र उहाँहरूको एकदम प्रगाढ विश्वास हामीमाथि छ। केही गर्छ भने हामीले गर्छौँ, तपाईँहरूले गर्नुहुन्छ, तपाईँहरूप्रति हाम्रो भरोसा छ भन्ने कुरालाई सबै किसिमका जनताहरूले भन्नुभएको छ। हामीलाई त्यो विश्वस्त दिलाउनु भएको छ। उहाँहरूको बलियो साथ हाम्रो माझमा छ। राजेन्द्र लिङ्गदेनजीलाई बाई बाई गर्नुहुन्छ जनताले, किनभने उहाँलाई योभन्दा अगाडि पटक पटक यहाँका जनताहरूले एउटा विश्वास गरेर उहाँलाई जिम्मेवारी प्रदान गर्नुभयो, अभिभावक मान्नुभयो। तर उहाँले आजका मितिसम्म यस क्षेत्रका जनताहरूलाई देखाउने गरी अथवा उभिएर जनताको सामुन्नेमा बोल्ने गरी कुनै काम गर्नुभएको छैन। उहाँसँग जवाफ कुनै छैन, जनताले गरेको प्रश्नसँग उत्तरै छैन उहाँसँग। त्यस कारणले उहाँलाई यहाँका जनताले अब त्यो विश्वास छोडिसक्नु भएको छ, उहाँले विश्वास गुमाइसक्नु भएको छ, उहाँ प्रयोग भइसक्नुभयो। प्रयोग भइसकेको हुनाले उहाँबाट जनताले अपेक्षा गरेका छैन, टेस्टेड भइसक्नु भएको छ उहाँ।
अब यो क्षेत्र नम्बरका के अरे भोटरहरूलाई के भन्न चाहनुहुन्छ?
म सबैलाई के भन्न चाहन्छु भने आज देश जलाउने र देश बनाउनेका बिचको जुन प्रतिस्पर्धा छ, देश रह्यो, माटो रह्यो, राष्ट्रियता रह्यो भने सबै कुरा रहने हो। त्यस कारणले म यति बेला कुनै भावनामा आएर, कुनै उत्तेजनामा आएर कुनै खालका इमोसनमा आएर, भिडभाडमा आएर विवेक नगुमाउनका निमित्त सबै मतदातालाई आग्रह गर्न चाहन्छु। आज जुन ढङ्गबाट डिप स्टेटका मान्छेहरूले, पश्चिमा मुलुकका मान्छेहरूले, प्रतिक्रियावादी शक्तिहरूले नेपालको बलियो शक्ति नेकपा एमाले जो जरासम्म जनतासँग सम्बन्ध जोडिएको छ, त्यो बलियो नेटवर्क र बलियो तागत नेकपा एमालेसँग राष्ट्रवादी शक्ति छ, त्यसलाई तहस नहस नपारिकन, आफ्नो अनुकूलको सरकार नबनाइकन नेपालमा हस्तक्षेप गर्न सकिँदैन। नेपालमा हस्तक्षेप गर्नु भनेको सिङ्गो एउटा पूर्व क्षेत्र एसिया प्रशान्त मात्रै होइन, सिङ्गो एसियालाई नै प्रभाव पार्ने गरी चाहिँ जुन एउटा रणनीतिक योजनाका अनुसार पश्चिमाहरू लागेका छन्, त्यो कुराबाट त्यसलाई बचाउनका निमित्त त्यो कुरासँग प्रतिशोध गर्ने, प्रतिवाद गर्ने शक्ति भनेको नेकपा एमाले मात्रै छ। त्यसो भएको हुनाले पनि आज नेकपा एमाले राष्ट्रिय शक्तिमा स्थापित गर्ने भने मुलुक रहनेछ, देश रहनेछ, राष्ट्रियता रहनेछ। यदि नेकपा एमालेका लागि मात्रै होइन, हामी जनतालाई के भनिरहेको छौँ, नेकपा एमाले जिताउने मात्रै हाम्रो अभियान होइन, देश बचाउने र देश बनाउने अभियान हो। देश बन्यो भने नेकपा एमाले फेरि जिताउँला, बरु अरू पार्टी रहने कुरा लोकतन्त्र बच्यो भने गरौँला, लोकतन्त्र रहेन, देश रहेन, राष्ट्रियता रहेन भने हामी के का लागि राजनीति गर्ने? त्यस कारणले पनि हामी सबै जनतालाई के भन्छौँ भने यसपटक तपाईँलाई टेस्ट गर्ने कुरा होइन, नयाँलाई हेरौँ भनेर टेस्ट गर्ने होइन, नयाँलाई एकपल्ट दिउँ भनेर टेस्ट गर्ने विषय नै होइन। राज्य बनाउने कुरा, राज्य चलाउने कुरा टेस्ट गर्ने कुरा हुँदैन नि। यो त विवेक पुर्याउने बेला सङ्गीन घडीमा छौँ। देश जलेको छ, देश खरानी बनेको छ, राष्ट्रियता जलेको छ, धरोहर जलेका छन्, इतिहास जलेको छ, सम्पूर्णका जलेर खरानी भएको बेलामा, खरानीबाट उठ्नुपर्ने बेलामा अब नयाँलाई टेस्ट गरौँ। न एजेन्डा छ, न कुनै योजना छ, न कुनै सम्बन्ध छ जनतासँगको, न जनताका बिचमा उभिएर प्रतिशोध गर्ने, न जनताका बिचमा आएर उभिएर जवाफ दिने तागत छ, न कुनै ठाउँमा बहस गर्ने भिजन छ। बिना भिजन भएका मान्छेहरूका पछाडि आज भिड लगाएर पश्चिमाहरूलाई रमाउने काम गर्न हुँदैन। म सबै न्यायप्रेमी मतदाताहरूलाई भन्छु, श्रमिक वर्ग सबै वर्गलाई भन्छु, युवा खास गरी युवाहरूलाई भन्छु म, आज तपाईँहरू जे कुरा देख्दै हुन्छ बाहिरबाट, विदेशबाट जे कुरा देख्दै हुन्छ, आज डेभलपमेन्टको लहरमा तपाईँहरू नेपालमा भ्रष्टाचार भयो भन्दै हुन्छ, तपाईँहरू देश सके भन्दै हुन्छ पुरानोलाई, त्यस्तो कुरा होइन। नयाँसँग भिजन के छ कन्भिन्स गर्नुहोस् त, जनतालाई कन्भिन्स गर्ने एजेन्डा के छ? आज देश सके होइन, देश बनाउन लागेकाहरूलाई देश सक्नका लागि आज नयाँलाई प्रयोग गरिएको छ, ढालको रूपमा प्रयोग गरिएको छ। त्यो कुराबाट तपाईँहरूले बुझ्न जरुरी छ। आज बुझ्ने बढी जेनजी पुस्ताकै युवा साथीहरूले तपाईँहरूलाई देश बनाउनका निमित्त यसपटक नेकपा एमालेलाई मतदान गर्नुपर्छ। नेकपा एमाले मात्रै राष्ट्र बचाउन सम्भव।
एमालेका उम्मेदवारहरू सबैको जितको अवस्था छ अहिलेसम्म। अब झन् राम्रो हुँदै गइरहेको छ। त्यसमा 5 मात्रै होइन, सबै पाँचैवटा 1 2 3 4 पाँचैवटामा एमालेका सूर्य चिन्ह वाहक उम्मेदवारहरूको विजयको सम्भावना एकदम राम्रो गरी अगाडि बढिरहेको छ।
सम्भावना कतिको छ एमालेको?
राम्रो सुनिएन हजुर।
जित्ने सम्भावना 100% छ।
अहिलेसम्म 100%, अब झन् राम्रो भएर जाँदैछ, 100 भन्दा उँभो जानेवाला छ।
अब तपाईँ क्षेत्र नम्बर 2 बाट तपाईँको प्रतिस्पर्धा कोसँग हुँदैछ? कस्तो मान्छेलाई चाहिँ तपाईँले अब पछार्नु पर्नेछ? राजनीतिमा त पछार्ने भनिन्छ।
होइन, अहिलेसम्म एमाले एकलौटी अगाडि बढिरहेको छ, यो सङ्गठित रूपबाट बढिरहेको छ। सबै क्षेत्रका एमालेका समर्थक शुभेच्छुकहरू अगाडि बढिरहेका छन्। त्यो सन्दर्भमा प्रतिस्पर्धा को हुन्छ, कोसँग हुन्छ भन्ने कुराको अहिले अनुमान गरिहाल्ने स्थिति छैन, तर बेरोकटोक एमालेको सूर्य चिन्ह अगाडि बढिरहेको स्थिति छ।
कति सिट चाहिँ ल्याउँछ एमाले ठ्याक्क भन्नु?
देशभरिबाट मैले त्यसको आकलन गरेको छैन, तर बहुमत पुर्याउने, बहुमत पुर्याइहालेन भनेदेखि पनि ठुलो पार्टी केही मतले कम हुने गरी आउँछ, तर बहुमतको स्थितिमा अगाडि बढिरहेको छ।
अबको पहिलो पार्टी को हुन्छ होला हजुरको विचारमा?
पहिलो पार्टी होइन, बहुमत ल्याउने पार्टी यही हुन्छ नि। बहुमत नआए पनि पहिलो पार्टी हुनसक्छ, तर मेरो त्यो हिसाब किताब छैन। समग्रमा हेर्दाखेरि त्यो देखिएको छ।
अब बालेन शाह झापामा चुनाव लड्छु, केपी शर्मा ओलीसँग चुनाव भिड्छु भनेर आउनु भएको छ।
यो 23 र 24 गते देशमा जे भयो त्यस्तै भयो भने मात्रै हो, नभएदेखि जनताको जनमतबाट, निर्वाचनको माध्यमबाट, जनताको अभिमतको निर्णयबाट त्यो काहीँ सम्भावनै छैन नि। त्यो त
तपाईँ त सभामुख पनि हुनुहुन्छ, संसद पुनर्स्थापनाको सम्भावना कतिको देख्नु भएको छ?
हजुर, यो त गर्नेहरूले तुरुन्तै गर्नु पर्थ्यो, ढिलो गरिरहेछन्।
भनेको संसद पुनर्स्थापनाको माग अझै पनि राख्नु
माग होइन, यो त गर्नै पर्ने चिज हो, नगरेर नै यस्तो भइरहेको स्थिति हो यो।
संसद।